Welcome to our channel. आज चाहिँ म हजुरहरूलाई मेरो बारीमा फलेको यो गाभाको तरकारी बनाउन सिकाउन गइरहेछु। So please follow me guys. फर्स्टमा गाभालाई काटौँ है हामी। म काट्न गइरहेको छु गाभालाई। गाभालाई चाहिँ फर्स्टमा यसको स्किन फाल्नुपर्छ, त्यही भएर यसलाई यो यस्तो दुईवटा भएकोलाई चाहिँ यसरी फाल्ने, अनि यसको यस्तो निस्किन्छ, स्किन निस्किन्छ होइन। अनि यसलाई चाहिँ मजाले निकाल्ने। अनि यो स्किन ब्ल्याक हल्का ब्राउन कलरको छ, यसलाई चाहिँ यसरी निकाल्ने, यहाँ यस्तो चिमाटेर यसरी निकाल्यो भने चाहिँ यसो मजाले आउँछ यसरी। यो पार्ट चाहिँ स्किन नभएको, अनि यो पार्ट चाहिँ यसको स्किन यस्तो अलिकति हल्का ब्राउन छ हो, यसलाई चाहिँ यसरी पिल गर्ने हो, यस्तो मजाले निस्किन्छ यसलाई। अनि फेरि पनि यो सबै यसको यो स्किनहरू निकाल्नुपर्छ। अनि कर्कलो केलाउँदा चाहिँ हल्का यस्तो ओरेन्ज कलरको दाग बस्छ, if you can see it, हेर्नु होला। कर्कलोको सबै बोक्राहरू फालेपछि यसलाई चाहिँ धुनुपर्छ। यसलाई हामीले धुँदैछौँ। अब यसलाई धोइसकेपछि चाहिँ काट्नको लागि रेडी गर्न गइरहेछौँ। यसलाई काट्न गइरहेछौँ। यसलाई सानो सानो पिसमा कट गर्ने, हजुरलाई जस्तो पिसमा चाहिन्छ त्यही कुकरमा सिटी लाउने हो। त्यो भएको भएर धेरै मसिनो नै गर्नु पर्दैन, अलिअलि हजुरलाई कस्तो साइजमा मनपर्छ त्यस्तो साइजमा कट गर्नुहोस् अनि यसलाई राख्नु। मैले चाहिँ अघि नै यो पत्ता पनि धोएको छु है। कसै कसैले पत्ता खाँदैन, म चाहिँ पत्ता नै हाल्छु। अब भिटामिन पाउँछ भने किन वेस्ट गर्ने होइन साथी हो। त्यो भएर म चाहिँ पत्तालाई नै सानो सानो साइजमा काटेछु। यो सबै स्मल स्मल पिसमा काटेपछि मेरो चाहिँ अब सकियो। आफ्टर कटिङ यो चाहिँ यस्तो देखेको छ। नाउ अब let's cook it. यसलाई पकाउनमा चाहिँ सुरुमा अब कुकर राख्छौँ ग्यासमा, ग्यास बाल्छौँ। ग्यास बालेपछि चाहिँ हामी यसमा तेल राख्छौँ। तेल चाहिँ तपाईँहरूको कर्कलो कति छ त्यही अनुसारकोले हाल्नु होला। म चाहिँ मेरो कर्कलो कति छ त्यही मेजरमेन्ट अनुसार तेल राख्न गइरहेको छु, तपाईँहरू पनि त्यसै गर्नुहोला। यस कुकरमा चाहिँ हामीले तेल राखिसक्यौँ। हाम्रो तेल चाहिँ अब खारिसकेको छ। यसमा चाहिँ हामी अब अलिकति मेथी पड्काउँछौँ। अलिकति मेथी राखेँ मैले। त्यसपछि हजुरहरूको मेजरमेन्ट अनुसार एक चिम्टी या एक सानो चम्चाको जिरा पनि मैले फ्राई गर्नेछु, गेडावाला जिरा। अनि यसमा चाहिँ अब म मजाले काटेको, मसिनो गरेर काटेको प्याजहरू पनि हाल्न गइरहेको छु।
अब त्यसपछि यसलाई एकछिनको लागि यो अनियन चाहिँ हल्का ब्राउन हुँदासम्म यसलाई चाहिँ यसरी राख्ने। अनि यसलाई हल्का चलाउने। गाभा राखिसकेपछि चाहिँ चलाउन मिल्दैन है गाइस, किनकि मुख एकदम कोक्याउँछ भन्छ। त्यो भएको भएर अहिले यतिकोमा नै यो के के गर्नु चाहिँ चलाइहाल्ने। अब चाहिँ म यो गाभा कर्कलो हजुरहरूले के भन्नुहुन्छ त्यो राख्न गइरहेको छु। झैँ भन्छ है। सबै मैले यहाँ हालिसकेँ यो गाभालाई चाहिँ। अब गाभा हालिसकेपछि अब यसलाई चाहिँ धेरै चलाउनु हुन्न, चलायो भने चाहिँ कोक्याउँछ। सो अब यसलाई चाहिँ ग्यास मिडियम फ्लेममा राखेर, ग्यासलाई मिडियम फ्लेममा राखेर यो यसको कभरले यसरी छोपिदिने मात्रै, 3 मिनट जतिको लागि छोप्ने। यसलाई हल्का गलेपछि अनि फेरि अलिअलि मसलाहरू हालेर चाहिँ हामी यसमा पानी हाल्छौँ। अब 3 मिनट जति भएपछि हेरौँ होइन, यो हल्का गलेको छ। एकछिनको लागि एकचोटि मात्र चलाइदिन्छु मैले है यसलाई। यस्तो छ, धेरै चलाउने होइन, हल्का अलिअलि चलाउने। मजाले तलको भागहरू चाहिँ मजाले यो गलेको छ यस्तो, if you guys can see it, यस्तो मजाले गलेको छ। अब यसलाई धेरै चलाउनु हुन्न। सो अहिले नै अब हल्का मसलाहरू एड गरिहाल्ने। मैले चाहिँ जिराको धुलो लिएको छु। यो चाहिँ हामीले तपाईँहरूको स्वाद अनुसार हाल्नु होला। मैले चाहिँ एक चम्चा, सानो चम्चा लिएको छु, यो मैले हालेँ। अनि त्यसपछि म जिरापछि म धनियाँको पाउडर पनि एक चम्चा जति हाल्दैछु, यो पनि मैले हालेँ। एन्ड now turmeric, बेसारको पालो छ। बेसार पनि मैले हल्का कलरको लागि राखेँ। नेपालीहरूलाई त बेसार नभई हुन्न है। अब स्वाद अनुसार नुन है। म चाहिँ झोल दाल जस्तो गर्न गइरहेको छु, त्यही भएर त्यही अनुसारले म नुन हाल्न गइरहेको छु। तपाईँहरू पनि त्यसरी नै स्वाद अनुसार हाल्नुहोस्। अनि अब यसमा यो चाहिँ भयो। अब यसमा के ट्रिक छ भने गाइस, यसमा चाहिँ हल्का दाल जस्तो बनाउनु लागेको भएर म हल्का एउटा रातो दाल हाल्न गइरहेको छु। रातो दालले चाहिँ यो गाभाको दाललाई अझै लटक्क एकदम ग्रेभी टाइपको बनाउँछ कि, त्यही भएर म चाहिँ यति मेजरमेन्ट हल्का एक सानो एक कचौरा जति यति हाल्न गइरहेको छु। एन्ड now अब एकचोटि मिक्स गरिदिनु होला यसलाई मजाले, धेरै चलाउनु हुन्न। सो अब यसलाई यति गरेपछि अब वाटर एड गर्ने, तपाईँहरूलाई कतिको चाहिन्छ त्यही अनुसारले मलाई चाहिँ एकदम मजाको झोलिलो टाइपको मनपर्छ, सो यति हाल्दैछु मैले।
यसलाई चाहिँ मजाले एकदमै लेदो हुनेसम्म चाहिँ सिटी हान्न लगाउने है। धेरै टाइम लाग्छ, जस्ट लाइक 15देखि 20 मिनटसम्म लाग्छ होला। लाइक 7-8 सिटी नै लगाउनुपर्छ यसलाई। ग्यास हाई फ्लेममा राख्ने। If you guys are एकदम हरीमा छ भने चाहिँ ग्यास हाई फ्लेममा राख्नु, नत्र भए चाहिँ एकदम मिडियम साइजमा राखेर मजाले सिटी कम भए पनि पाक्छ। मिडियम फ्लेममा भयो भने चाहिँ। मैले चाहिँ एकदम हाई फ्लेममा राखेको। मेरो चाहिँ अब कुकरले सिटी दिन सुरु गरेको छ। यसरी नै 6देखि 7सम्म सिटी लगाउनुपर्छ। त्यति भएपछि चाहिँ हाम्रो भित्रको दाल मजाले पाकेको हुन्छ, कर्कलो पनि मजाले ग्रेभी भइसकेको हुन्छ। यसपछि चाहिँ हामी ग्यास फ्लेम अफ गरेर यसमा चाहिँ घिउमा सबै लसुनहरू, खुर्सानी राखेर चाहिँ झार्छौँ।
फाइनली हाम्रो यो चाहिँ रेडी, अलमोस्ट रेडी हुन लागेको छ। हाम्रो यो सिटी फालेपछि चाहिँ यस्तो यस्तो देखेको छ। अब चाहिँ म यसलाई चाहिँ यो फिटकिरीले फिट्न गएर चाहिँ, यो फिटकिरी चाहिँ बाई the way मेरो हस्बेन्डले आफै बनाउनु भएको, ह्यान्डमेड हो यो। बाँसको मसिनो के भन्छ, निगौला कि के भन्छ नि, हो त्यसले बनाउनु भएको। एन्ड अब म यसलाई चाहिँ यहाँ फिट्न गइरहेको छु। यसलाई चाहिँ यस्तो मजाले यसरी फिट्ने, यसरी फिटेपछि यो मजाको लतत्त हुन्छ। यसरी फिट्दै जाने, यसलाई मसिनो नभएसम्म चाहिँ यसलाई मजाले यसरी घोल्ने। अनि ओके, हाम्रो यो फाइनल लुक चाहिँ हाम्रो दाल यस्तो भएछ, लतत्तको भएछ। अब म चाहिँ यसमा यो खुर्सानी र लसुन देशी घिउमा फ्राई गरेर झार्न गइरहेको छु। Listen to the sound, guys. आहा, अब यो चाहिँ फाइनली हाम्रो कम्प्लिट भएको छ एन्ड दाल चाहिँ अहिले रेडी, अब खानको लागि रेडी।
सो फाइनली यो चाहिँ मेरो गाभोको रेसिपी थियो। If you like it, please like, share and subscribe it. Thank you.